नमस्कार साथीहरू, तपाईलाई यस युट्युब च्यानलमा पुनः स्वागत छ। आज पनि हामी पावर पोइन्टमा भिडियोहरू कसरी सेट गर्ने भन्ने बारे सिक्नेछौँ। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला भन्न चाहन्छु। यदि सब्सक्राइब गर्न समस्या भएको छ भने, यदि तपाईँ फेसबुकबाट चाहिँ हेर्नुभएको छ भने फेसबुकबाट ओपन गरेर त्यसमा चाहिँ सब्सक्राइब गर्न समस्या हुन्छ। त्यसैले त्यहाँ माथिपट्टि देखाएको हुन्छ ओपन एप भनेर देखाएको हुन्छ, त्यहाँ क्लिक गरिसकेपछि डाइरेक्टली हामी चाहिँ युट्युबको च्यानल मार्फत चाहिँ भ्यू गर्न सकिने भएको कारणले त्यस मार्फत गएर अनि लाइक गर्न पनि अथवा सब्सक्राइब गर्न पनि त्यहाँबाट सकिन्छ। त्यसरी गर्नुहोला भन्न चाहन्छु। र ढिलो नगरिकन म पनि विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले कहिलेकाहीँ के हुन्छ भने पावर पोइन्ट गर्दै गर्दा पावर पोइन्टको बिचमा हामीले चाहिँ भिडियोहरू सो गर्नुपर्ने हुन्छ हैन, भिडियोहरू प्ले गर्नुपर्ने हुनसक्छ। त्यसको लागि हामीले प्रेजेन्टेसनमै राखेर अनि सो गर्न सक्छौँ हैन। भिडियोलाई प्रेजेन्टेसनकै बिचमा राखेर अनि कन्टेन्ट जस्तो विषयवस्तु अनुसारको चाहिँ भिडियोहरू बिचमै राखेर पनि हामीले भिडियो प्ले गर्न सक्छौँ हैन। त्यसको लागि चाहिँ हामी के गर्ने भने अब एउटा म ब्ल्याङ्क स्लाइड लिन्छु। तपाईसँग भिडियो चाहिँ कम्प्युटरमा छ कि अनलाइन छ त्यो चाहिँ आफै डिसाइड गरेर चाहिँ राख्न सक्नुहुन्छ हैन। जस्तो यहाँ अप्सन हुन्छ अनलाइन भिडियो लिने कि अथवा डिभाइसबाट लिने भन्ने हुन्छ कम्प्युटरबाट हैन। मैले डिभाइसबाट लिन्छु। अब हामीले यहाँनिर एउटा भिडियो चुज गर्छौँ। त्यति गरिसकेपछि भिडियो चाहिँ यहाँ इन्सर्ट हुन्छ हैन। अब यसलाई चाहिँ हामीले यो रिसाइज गर्न सकिन्छ हैन, सानो ठुलो गराउन सकिने भयो, आफूले चाहेको लोकेसनमा राख्न सकिने भयो हैन, मुभ गर्न सकिन्छ जता पनि, अथवा बिचमा राखे पनि भयो, आफ्नो इच्छा अनुसार जहाँ पनि राख्न सकिन्छ हैन। अब यति गरिसकेपछि हामीले यहाँबाट पनि डाइरेक्टली यहाँ प्ले गरेर हेर्न पनि सकिन्छ हैन। यसरी चाहिँ भिडियो चाहिँ प्ले गर्न सकिने भयो है। त्यसै गरी यहाँ करेक्सन गर्न सकिन्छ, अलिकति ब्राइटनेसहरू कन्ट्रास्टहरू बढाउनको लागि पनि हामीले यहाँबाट सकिन्छ हैन। यसरी चाहिँ भिडियोको ब्राइटनेस कम अथवा धेरै गर्न सकिने भयो हैन। यसको कलरहरू ब्ल्याक एन्ड व्हाइट देखाउने कि हैन कस्तो देखाउने त्यो पनि गर्न सकिने भयो हैन। अब पोस्टर फ्रेम हैन, हामीले जस्तो युट्युबमा थम्बनेलहरू देखाउँछ त्यसै गरी पनि हामीले यसलाई पोस्टर फ्रेमको रूपमा पनि राख्न सकिन्छ हैन, एट्र्याक्सनको लागि। नभए त्यसलाई नराख्दा पनि केही फरक पर्दैन हैन। र हामीले यहाँ कोही फ्रेम छ भने त्यहाँ यहाँबाट इमेज फाइल अपलोड गर्न सकिन्छ अथवा फ्रेमहरू छन् भने फ्रेम राख्न सकिने भयो हैन। यदि हामीलाई चाहिएन भने रिसेट डिजाइनमा गएर यसलाई रिसेट गरेर सेम पहिलेकै पोजिसनमा गर्न पनि सकिने भयो है। त्यसै गरी यहाँनिर विभिन्न भिडियोको स्टाइलहरूलाई चाहिँ सो गर्ने स्टाइलहरू चाहिँ चुज गर्न सकिन्छ यहाँभित्र हैन। जस्तै यस्तो यसरी चाहिँ बनाउन सकिने भयो, विभिन्न सेपमा ढालेर यसलाई चाहिँ आकर्षक बनाउन पनि सकिन्छ हैन। मिररको रूपमा राख्न पनि सकिने भयो हैन, फ्रेमभित्र यसरी है। यहाँ तपाईँ आफै पनि प्र्याक्टिस गरेर कुन मनपर्छ अब त्यो हिसाबले राख्न सक्नुहुन्छ हैन। यसरी पनि राख्न सकिने भयो अनि यसरी प्ले गर्न सकिने भयो है आवश्यकता अनुसार। अनि भिडियोको सेपहरू सेपभित्र पनि राख्न सकिन्छ। जस्तै यहाँ हामीले कुनै एउटा सेप राखेर यसरी पनि राख्न सकिने भयो, सेप दिन सकिन्छ है। अनि यसलाई चाहिँ बोर्डरहरू विभिन्न डिफ्रेन्ट टाइपको बोर्डरहरू दिएर आकर्षक बनाउन सकिने भयो हैन। अनि यसको बोर्डरको वेटहरू पनि मिलाउन सकिने भयो, कति थिकनेस सहितको राख्ने है। यसरी चाहिँ टक्क आकर्षक बनाउन सकिन्छ। भिडियोको इफेक्टहरू छन् यहाँ हैन, यस्ता इफेक्टहरू पनि राख्न सकिने भयो है, यसरी राख्न सकिन्छ। यसभित्र थुप्रै अप्सनहरू छन्, तपाईँ आफै प्र्याक्टिस गर्नुहोला है, कस्तो किसिमको राख्ने अथवा नर्मल राख्ने त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ हैन। अब यसलाई सेलेक्सन पेन अब यिनी त आवश्यक परेन हैन। यतापट्टि अब यसलाई रोटेट गर्ने कुराहरू पनि छ हैन, रोटेट गर्न पनि सकिन्छ। यो चुज आवश्यकता अनुसार गर्न सकिने भयो। अलाइनमेन्टहरू लेफ्टमा राख्ने कि हैन, सेन्टरमा राख्ने कि, यो मिलाउन आफ्नो आवश्यकता अनुसार टपमा राख्ने कि हैन, मिडलमा राख्ने कि बटममा राख्ने हैन। हामी चाहिँ यसलाई सेन्टरमा राखौँ।
मिडलमा हैन। अब यस्तो गर्न सकिन्छ हैन। त्यसै गरी कुनै कुनै भिडियोहरूमा के हुन्छ भने जस्तो अनवान्टेड पार्टहरू, जस्तो आवश्यक नपर्ने पार्टहरू हुन सक्छन्, त्यसलाई चाहिँ कर्भ गर्न सकिन्छ हैन, अथवा काट्न सकिन्छ साइड किनाराहरू हैन, आवश्यकता अनुसार यसरी काट्न सकिने भयो है। यसरी काट्न सकिन्छ, नभए हटाउन पनि सकिने भयो है। यसको हाइट विड्थ बढाउन सकिन्छ यहाँबाट हैन, यसरी चाहिँ बढाउन अथवा घटाउन सकिने भयो आवश्यकता अनुसार हैन। अब यो भिडियोको बाहिर क्लिक गर्दाखेरि यहाँनिर यस्तो घटाउने अप्सनहरू देखाउँदिनँ हैन। त्यसको लागि के गर्नुपर्छ भने यो भिडियो चाहिँ सिलेक्ट भएको हुनुपर्छ, यो चाहिँ ख्याल गर्नु होला है। अनि यहाँ यो भिडियो सिलेक्ट नगर्दाखेरि केही देखाउँदिनँ। यो भिडियो चाहिँ सिलेक्ट गरिसकेपछि यहाँ भिडियो फर्मेट हैन, हामीले अहिले भर्खर प्र्याक्टिस गरेको, अनि प्लेब्याक हैन। अब कसरी चलाउने भन्ने कुरा सेटिङ गर्न फेरि यो प्लेब्याकमा गएर हामी गर्छौँ हैन। जस्तो यहाँ प्ले गर्न सकिने भयो, एड बुकमार्क हैन। जस्तो कुनै भिडियो चाहिँ चलिरहेको अवस्थामा चलिराखेको छ भिडियो हैन, जस्तो यहाँ भिडियो एकछिन चलेको छ हैन, अब त्यो भिडियोलाई फेरि त्यहीँबाट प्ले होस् भन्नको लागि चाहिँ हामी बुकमार्क एड गर्न सक्छौँ हैन। यहाँ बुकमार्क सेट भएको छ, यसरी चाहिँ भिडियोलाई चाहिँ बुकमार्क सेट गरेर राख्न नै सकिन्छ हैन। अनि हटाउनु पर्यो भने रिमुभ बुकमार्क गरेर त्यसरी पनि गर्न सकिन्छ। अनि यहाँनिर छ ट्रिम भिडियो, जस्तो भिडियोलाई काट्ने अथवा त्यसलाई सानो बनाउने भिडियोलाई, त्यसरी चाहिँ हामीले जस्तो दुवैतिरबाट सानो बनाएर जस्तो कुनै कुनै रिल्सहरूमा राख्नका लागि अथवा टिकटकमा राख्नका लागि अथवा आवश्यक कन्टेन्ट मात्रै राख्नु पर्यो भने यसरी चाहिँ ट्रिम गरेर ओके गर्न पनि सकिन्छ है। टुक्राउने अथवा सानो गराउन पनि सकिने भयो है। त्यसै गरी यहाँनिर फेड इन फेड आउट छ हैन, भोल्युमहरू हैन बढाउने घटाउने, कति सेकेन्ड पछि अलि राम्रो होस् अनि कति अलि मधुरो आओस् हैन, त्यसरी चाहिँ घटाउने बढाउने गर्नु पर्यो भने यहाँ सेकेन्ड दिएर अब टाइम ड्युरेसनहरू दिएर हैन त्यसरी चाहिँ गर्न सकिन्छ हैन, फेड इन फेड आउट गर्न सकिने भयो। त्यसै गरी यो भोल्युम चाहिँ मिडियम गर्ने कि हाई गर्ने कि अब भोल्युम चाहिँ के अरे म्युट गरिदिने कि हैन, तुरुन्तै म्युट गर्नुपर्ने हो कि हैन, यिनी सेटहरू गरेर हामीले आवश्यकता अनुसार यहाँबाट सेट गर्न सकिन्छ प्रेजेन्टेसनको दौरानमा हैन। अनि त्यसपछि जस्तो यहाँनिर इन क्लिक सिक्वेन्स भन्ने छ, जस्तो एकपछि अर्को स्लाइडमा कन्टिन्यू आउने हो कि हैन, त्यसमा के गर्छ भने सिक्वेन्समा आउँदाखेरि हामीले जस्तो यो हामीले प्रेजेन्टेसनको सुरुमा आयो हैन, यो आइसकेपछि हामीले के गर्नु पर्यो, सेकेन्डमा जान्छौँ, इन्टर गरिदिन्छौँ हैन, माउस क्लिक गरेर, अनि भिडियो आएको छ। अब यो भिडियो चाहिँ प्ले चाहिँ भएको छैन, त्यसको लागि फेरि एकपटक थिच्नुपर्छ अझै हैन। सिक्वेन्समा त्यस्तो हुन्छ, हामी एसी थिचेर फेरि भित्रै जान्छौँ, एसी थिचेर भित्र जान्छौँ। अब यहाँ चाहिँ हामीले प्लेब्याकमा के गर्छौँ भने अटोमेटिकली गरियो भने फेरि के हुन्छ, भिडियो चाहिँ आफै प्ले हुन्छ त्यहाँ है। फर्स्ट स्लाइड आउँछ, त्यसपछि भिडियो छ हैन, भिडियो चाहिँ अटोमेटिकली चाहिँ प्ले हुन्छ है। यसरी अटोमेटिक राख्न पनि सकिने भयो हैन। When click on भनेको छ, अब यसलाई ठ्याक्कै क्लिक गर्दा बित्तिकै होस् भन्ने चाहनुहुन्छ भने क्लिक गर्दा हुने भयो हैन। यहाँ इन क्लिक सिक्वेन्स भनेको छ, जो सिक्वेन्समा कन्टिन्यू आउने भयो हैन। त्यसरी यो फेरि क्लिक गर्दाखेरि प्ले हुने भयो। यसरी चाहिँ गर्न सकिन्छ, अटोमेटिक राख्दा पनि भयो है। यो त आवश्यकता अनुसार गर्न सकिन्छ। अनि भिडियोलाई चाहिँ प्ले फुल स्क्रिन भनेको छ, अब यसलाई टिक मार्क गरिसकेपछि भिडियो स्लाइड सो गर्दाखेरि फुल स्क्रिनमा चाहिँ भिडियो प्ले हुन्छ है। हामीले अटोमेटिक चुज गरेको थियौँ नि, यसरी फुल स्क्रिनमा भिडियो प्ले हुने भयो है। त्यसरी चाहिँ गर्न सकिन्छ। अब हाइड वाइल not playing भनेको छ, जस्तो हामीले प्रेजेन्टेसनको दौरानमा हामी भिडियो चाहिँ देखाउँदैनौँ, अब पछि देखाउँला, अब अहिले चाहिँ स्लाइड मात्रै हेर्नु पऱ्यो भने अब यसलाई हाइडमा टिक मार्क लगाएर पनि राख्न सकिन्छ है, त्यसो गर्न सकिने भयो। अनि लुप अन्टिल स्टप भनेको छ, अब यो टिक मार्क लगाइसकेपछि एकपटक भिडियो सिद्धिन्छ, फेरि रिपिटिङ हुन्छ हैन, चलिरहन्छ, त्यसलाई चाहिँ लुप भनिन्छ हैन। यसरी रिपिटिङली आउने भयो। रिवाइन्ड गर्ने फेरि प्ले गर्नका लागि यहाँ छ हैन अप्सन। अनि इन्सर्ट क्याप्सन, क्याप्सनहरू राख्नु पऱ्यो भिडियोको भने त्यो पनि हामीले इन्सर्ट क्याप्सन दिन सक्छौँ हैन। त्यसपछि यदि भिडियोलाई हामीले जस्तो अघि काटेका थियौँ भिडियोलाई हैन, ट्रिम गरेका थियौँ नि, अब त्यसलाई छुट्टै अडियो क्लिपको रूपमा चाहिँ सेभ गर्नु पऱ्यो भने पनि यसरी हामीले यो मिडिया फाइललाई पनि सेभ गर्न पनि सकिन्छ है। यसरी चाहिँ हामीले पावर पोइन्टको दौरानमा कुनै विषयवस्तुसँग सम्बन्धित कुनै भिडियो छ भने यसरी चाहिँ सेट गरेर राखेर अनि भिडियो प्ले गर्न सक्छौँ हैन। यो चाहिँ आजभोलि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ, यो पनि जान्नका लागि यसरी चाहिँ भिडियो राख्नुहोला भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अहिलेलाई मैले यति नै भने। हस्त, धन्यवाद।